गुड मर्निङ सबैजनालाई, नमस्कार। फेरि मेरो आज डे 27 भएको छ। दिन कसरी बित्दै गएको छ देखिराख्नु भएको छ होला। म दिनदिनै आउँछु, ध्यान गर्छु, जान्छु, दिनदिनै आउँछु, पोजिटिभ कुरा गर्छु, जान्छु। हजुरहरूलाई पनि के लागिरहेछ, कसो लागिरहेछ कमेन्टमा छोड्न सक्नुहुन्छ। प्लस यो चाहिँ मैले टोटल्ली अब युट्युबको लागि भन्दा पनि मेरो आफ्नो डिसिप्लिन, सेल्फ डिसिप्लिन पनि बनाऊँ, एउटा डिसिप्लिन यसमा जोडौँ भनेर चाहिँ मैले यो दुइटा युट्युबलाई जोडेको। किनकि मलाई भिडियो बनाउनै पर्छ भन्ने एउटा मलाई डेलीको त्यो भनौँ न, म सुत्ने बेलामा पनि त्यो सोचेर सुतिरहेको हुन्छु, उठ्ने बेलामा पनि त्यो सोचेर सुतिरहेको हुन्छु। त्यो सोचिसकेपछि मेरो आफ्नो कामनेस भनौँ न, मेडिटेसन गर्दै गएपछि अझै त्यो कामनेस चाहिँ बढ्दै जाँदो रहेछ। अनि त्यो हरेक सिचुएसनलाई आफूले ट्याकल गर्नलाई कामनेस बढिसकेपछि त्यति आत्तिँदो रहन्छ। जब केही दुःख पर्छ, केही एक्कासी काम आउँछ, यो कुराहरूमा चाहिँ हामी आत्तिँदो रहेनछौँ। त्यसैले गर्दा यिनी कुराहरू चाहिँ बेनिफिट, एकदमै बेनिफिट हुनेवाला छ। सो सबैले गर्नुपर्छ यो कुराहरू। आज पनि थोरै मेरो डे 27 यसरी नै गइरहेको छ। अब 1 मन्थ हुने आँटेको छ। अनि आजको दिन पनि ध्यान गरेर स्टार्ट गर्नुपर्छ। थोरै रस रस छ, बिजी बिजी छु। अझै एक दुई दिन आमाको श्राद्ध छ भोलि, that's why थोरै बिजी पनि छु म। बिहे पनि सकियो, त्यो ब्याक टु ब्याक यो हाम्रो इभेन्ट्स भनौँ कि अब यो सबै यो कुनै भनौँ न परम्परादेखि आएको सबै कुराहरू चल्नुपर्ने सबै छ नि त। त्यो कारणले गर्दा यो कुराहरू भोलि आउनु बाँकी छ। अनि त्यो छ, म हजुरलाई ट्युन नै गर्छु, स्टे ट्युन। अनि आजको नि सुरु गरौँ। आजको एकदमै आज सर्ट एन्ड स्विट गरिन्छ किनकि थोरै टाइम कम छ। म यति बेला दिउँसोको सायद घाम यहाँ आइपुग्यो भनेपछि 12 बजिसकेको छ। तर पनि म हिजो चाहिँ थोरै बिजी, ठुलो मम्मी बिमारी भएर कतै जानुपर्ने थियो, त्यसैले लेट भए पनि गर्नुपर्छ भनेर खाना खान आएको बेलामा 10 मिनट निकालेर गर्दैछु। किनकि यो मेरै लागि हो, मेरै शान्तको लागि हो। कामनेस आफै नै हुने हो, रिजल्ट आफैले नै पाउने हो। सो 12 बजी तर पनि गर्नुपर्छ, किनकि मर्निङमा मात्रै भन्दा पनि यो जुनसुकै समयमा पनि गर्न सक्नुहुन्छ भनेर म जहिले भनिरहेको थिएँ। यो आफ्नो त्यो डेलीको भनौँ न त्यो जुन अनुभूति फेरि पनि म जगाउन गइरहेको छु। ल, अब ब्रिदिङबाट स्टार्ट गरौँ। खाना चाहिँ खाएको छैन मैले 12 बजीसम्म, त्यसैले गर्दा चाहिँ मेरो ब्रिदिङ गर्न मिलेको छ। खाना खाएको भए ब्रिदिङ गर्न मिल्ने थिएन, किनकि खाली पेटमा ब्रिदिङ गर्न मिल्छ, केही खाएको पेटमा ब्रिदिङ गर्न मिल्दैन। पानी मात्र खाएको थिएँ मैले बिहानदेखि अहिलेसम्म, that's why मैले चाहिँ ब्रिदिङ गर्न मिल्छ। अनि खाली पेटमा गर्नु होला। अब ब्रिदिङ स्टार्ट गरौँ फेरि।
ब्रिदिङ गरिसकेपछि दिमागमा प्रपर रूपमा अक्सिजन पुगिसकेपछि यस्तो दिमाग क्ल्यारिटी एकदमै, त्यो तपाईँ कुराहरू भाइब्रेट देख्न थाल्नुहुन्छ। भिभिड मोड भन्छ नि त्यो आइफोनमा, त्यस्तै देख्न थाल्नुहुन्छ। सबै आँखा भिभिड मोडमा पुगिदिन्छ। त्यो एकदमै एउटा भनौँ न त्यो छुट्टै त्यो भनेको इनर्जी फ्लो भएको है। अब चाहिँ हामी ध्यानतिर लाग्छौँ। ध्यान गर्दा जहिले भनेको कुरा ब्याकबोन स्ट्रेट गर्ने, आफूलाई एकदमै काम गर्ने अनि just go with flow. Someday चाहिँ कुनै जुन तपाईँ स्टार्ट गर्दै नयाँ नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने स्टार्ट गर्नुहोस्। जे आउँछ मनमा त्यो हेर्दै जानुहोस् जानुहोस्। एकदमै आफूलाई काम राख्नको लागि तपाईँ मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। गर्दै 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 जानुहोस्। एक दिन तपाईँले लाग्छ मलाई चाहिँ ध्यान लाग्न लाग्यो भनेर। ध्यानको चारवटा स्टेज हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। स्टेजको बारेमा म बताउँदै गर्छु। फर्स्ट स्टेज पहिला हामीले कम्प्लिट गर्नुपर्छ। फर्स्ट स्टेजमा हामी कस्तो हुन्छ भन्दाखेरि ध्यान गर्न बसिन्छ, विचारहरू खेलिरहेको हुन्छ, मजाले खेल्न दिने। त्यो विचारलाई हेर्न सिक्नुभयो भने त्यो फर्स्ट स्टेज पार भयो मेरो तर्फबाट, मेरो पर्सपेक्टिभ भ्यूबाटै। मेडिटेसनको धेरै पर्सपेक्टिभ भ्यू हुन्छ। यो चाहिँ अहिले मेरो पर्सपेक्टिभ भ्यूको कुरा गरिरहेको छु म। यसरी चाहिँ म अगाडि बढिरहेको छु। तपाईँ मजाले बस्नुभयो, तपाईँको विचारहरूलाई हेरिरहनुभयो, मजाले हेरिरहनुभयो, पुरै कन्सन्ट्रेट फोकस्ड भएर तपाईँले विचारलाई हेर्न सक्नुभयो। यो विचार यो, यो विचार यो भनेर हेर्न सक्नुभयो भने, कन्ट्रोल होइन है, हेर्न सक्नुभयो भने त्यो फर्स्ट स्टेज हो। सो म फर्स्ट स्टेज मेरो चाहिँ अब फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड चलिरहेको छ, कम्प्लिटली गएको छैन। फोर्थ स्टेजसम्म जाने चाहिँ मेरो टोटल्ली प्लान छ। Let's see कहाँ पुगिन्छ है। ल, अब यो चाहिँ मेरो फर्स्ट स्टेजको स्टार्ट हुँदैछ।
पनि टच गरिसक्यो। अनि एकदमै शान्तिको अनुभूति, एकदमै शान्तिको अनुभूति, एकदमै काम, एकदमै पिसफुल अनुभूति भइरहेछ। डे दिनहरू जति बढ्दै गयो, मर्निङ 5 बजी उठ्नुहुन्छ भने 5, 4:30, 6, 7 जति उठ्दै गर्नु जानुभयो, तपाईँलाई फिल हुन्छ होला। झन् पछि झन् तपाईँलाई त्यो प्रेसर बढ्दै गएको फिल हुन्छ, टाइम बढ्दै जाँदाखेरि। त्यस्तो प्रेसर त्यो बढाउनु पर्ने कुराहरू त्यसमा चाहिँ छैन। लाइक मैले भन्न खोजेको कुरा के भन्नु छ भने, तपाईँ मर्निङमा उठ्दा जुन लेभलको फ्रेसनेस हुन्छ तपाईँलाई, त्यो लेभलको फ्रेसनेस तपाईँले 24/7 लिन सक्नुहुन्छ। 24/7। यसको बारेमा म भोलि भन्छु। आजको लागि सबैलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। सबैको राम्रो होस्, सबैलाई राम्रो होस्।